यो जुन चाहिँ हाम्रो अहिलेको जुन चाहिँ रैली गऱ्यौँ हामीले, पहिला मैले आइसी साहेबलाई यसको बारेमा जनाएको छु कि हामीले स्टेसनबाट एउटा पिसफुल सिभिल सोसाइटीले आफ्नो संवैधानिक अधिकारलाई युज गरेर हामी आइसी साहेब हामीले एउटा पिसफुल रैली गरेर कुनै डिस्टर्बेन्स नगरिकन तपाईँकोमा हामी प्रश्न सोध्नुको लागि आएका छौँ। किन भन्दाखेरि जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले असुरक्षित महसुस गरिराख्नु भएको छ। आज कसैलाई पनि यस्तो खालको इन्सिडेन्ट हुन सक्ने स्थिति देख्दाखेरि हामीले यो एउटा सिभिल सोसाइटीले एउटा डेमोन्स्ट्रेसन गर्ने अधिकार लिएर हामीले तपाईँलाई यो जनाउँदैछौँ। हामीले कुनै ब्लकेज गरेनौँ, कुनै डिस्टर्बेन्स गरेनौँ र तपाईँकोमा आएर यो प्रश्न सोध्नुको लागि आएर हामी दुईजना यहाँ आएका छौँ र तपाईँले त्यसको लागि दुईजना भित्र आउने पर्मिसन दिनुभयो भनेर मैले कुरा गरेँ। त्यसको बादमा हामीले भन्यौँ 12 घन्टा बित्यो, त्यसको बादमा फेरि 12 घन्टा बित्दा हामीले यो रैली गर्छौँ भनेर भनेका थियौँ र आउने जुन चाहिँ 12 घन्टा यो 24 घन्टाको अन्तरालभित्रमा के डेभलपमेन्ट छ, हामीले सुदन गुरुङको निम्ति पुलिस प्रोटेक्सन मागेका थियौँ, त्यसमा के भयो, यो समस्त कुराको तपाईँले हामीलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो कि सुदन गुरुङको जुन चाहिँ अहिले हस्पिटलभित्र रहेको कारणले गर्दाखेरि त्यहाँनिर हाम्रो जुन चाहिँ प्रकारको सेक्युरिटी छ त्यसले दिइरहेको छ र जुन चाहिँ सुदन गुरुङको पर्सनल सेक्युरिटीको बारेमा कुरा छ त्यसको आइसी साहेबसँग हाम्रो कुरा भइरहेको छ र त्यसमा प्रोटोकल्स मिलाएर हामी त्यसलाई अगाडि गर्छौँ भनेर उहाँले भन्नुभयो। र अर्को कुरा यो एउटा सबजुडिस म्याटर भएको कारणले गर्दाखेरि अब यो इन्भेस्टिगेसनको पार्टलाई समस्त रूपमा म तपाईँहरूको अगाडि विवरण गर्नु सक्दिनँ, किन भन्दाखेरि यसले जसले आरोपीहरू छ यसले एकदम राम्रो उयस दिन्छ है। त्यसै कारण यसलाई हामीले सबजुडिस म्याटर इन्भेस्टिगेसन पार्ट सबै कुरा हेर्नुको कारणले गर्दाखेरि जे अहिले कुराहरू भयो त्यो कुराहरूलाई हामीले संज्ञानमा राखेका छौँ। इन्भेस्टिगेसनको 24 घन्टाभित्रमा केही हुने एउटा उहाँले हामीलाई आश्वासन दिनुभएको छ र धेरैवटा कुराको हामीलाई कुरा गर्दाखेरि एसपीले आफै स्वयं यसमा इनिसिएटिभ लिएर अगाडिबाट काम गरिराख्नु भएको छ र डिआइबीदेखि लिएर सबैले नै सबै च्यानल्सहरूले अहिले काम गरिरहेको हामीलाई भन्नुभयो र यो आश्वासन 24 घन्टामा केही हुने आश्वासन हामीले लिएर आएका छौँ र उहाँले हामीलाई एउटा भन्नुभयो कि तपाईँहरूले थ्याङ्कफुल्ली राम्ररी पिसफुल्ली रैली गरिदिनु भयो, यसले पनि एउटा मेसेज जान्छ कि हामीले काम गर्नुपर्छ भनेर हामी गर्दैछौँ भन्ने पनि कुरा भएको छ। र अहिलेको निम्ति जस्टिस फर सुदन गुरुङको जुन चाहिँ यो अहिलेको हाम्रो जुन चाहिँ रैली यो सफल भएको म भन्न चाहन्छु। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि 24 घन्टाको डेभलपमेन्ट हेरौँ हामी होइन, 24 आवर्सभित्रको डेभलपमेन्टको बादमा फेरि यो जुन चाहिँ टिम छ हामी बसेर तपाईँहरूलाई अगाडि के गर्नुपर्ने यदि सुदन गुरुङले न्याय नपाएको खण्डमा भन्ने कुराहरूमा हामी कुरा गर्नेछौँ।